छन् दर्शकहरूले?
पूजालाई प्रेम गीतपछि यति धेरै माया गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ, त्यसको डबलै माया मैले माया पाएको छु होइन। अब जसरी गीत भनेर मलाई माया गर्नुभएको थियो, आज छाया भनेर धेरै माया गर्नुभएको छ, एकदमै खुसी छु।
अनि आज चाहिँ जे होस् 3 बजे आउनुहुन्छ भनेर हामी कुरिरहेको थियौँ, किन ढिला भयो?
होइन, अलिकति त्यहाँ केही चिजले गर्दा अलिक प्रब्लम भयो होइन, आउँदाखेरि पनि ढिलो नै भयो।
अनि यहाँ चितवनको ठाउँठाउँभन्दा चितवनमा के फरक पाउनुभयो दर्शकको माया?
जे गरे नेपाली दाजुभाइ हो होइन, सबै हामी एक हौँ, हामी कुनै डिफ्रेन्ट प्लेसमा मात्रै होइन, हरेक ठाउँमा हामीलाई माया हुन्छ होइन।
हजुर।
त्यो चितवनमा अझ वार्म, अझ गर्मीवाला माया पाइन्छ होइन। हरेक ठाउँ ठाउँमा हाम्रो सबैले मलाई माया गर्नुहुन्छ, नेपाली कलाकारलाई धेरै माया गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
यो दर्शकको एउटा प्रश्न छ, पूजाले जहिले पनि एक्स्ट्रा आउँदैन भनेर सोध्नु भएको छ, के छ?
एक्स्ट्रा आउँदैन, पहिला मेरो याददाश्त गएको थिएन नि त, नेपाली बोल्ने
जसरी रेगुलर रूपमा जसरी आइरहेछ भ्युज एकदम एकदम लभ स्टोरी।
मलाई होइन। अहिले चाहिँ मेरो टाइमै लभ स्टोरी गर्ने बेला हो होइन। म अब मेरो टाइमिङ अनुसार मैले क्यारेक्टरमा जाने हो होइन। अब अहिले मलाई मन पराइरहनु भएको छ लभ स्टोरीमा एउटा लभली क्यारेक्टर जुन चाहिँ मलाई अहिले स्टिल मलाई एकदमै माया गर्नुभएको छ होइन। अब जतिन्जेलसम्म मलाई यो क्यारेक्टर मन पराउनुहुन्छ, I think म यही नै गर्छु होला। हुन त क्यारेक्टर चेन्ज भएर चाहिँ स्टोरी चेन्ज हुन्छ होइन, तर मैले गर्ने काम त्योभन्दा अझै फर्दर चेन्जेस त भइ नै हाल्छ होइन। किन स्क्रिप्ट अनुसार स्टोरी अनुसार जाने हो हामी होइन। जस्तै पहिला गीतको क्यारेक्टर केटाभन्दा केटी एकदमै हाबी थियो, केटालाई एकदम पेल्ने, र योपालि तपाईँले देखिहाल्नुभयो केटा र केटीमा कुनै केही कमी छैन होइन। डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर त मैले गरि नै रहेको छु होइन। अझ योभन्दा अगाडि तपाईँले देख्नुभयो होला कति डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गराएको, त्यो त गर्दै जाने हो।
अनि खुसी हुन्छ, खुसी हुनुहुन्छ।
हजुर, एकदमै एकदमै
अन्त्यमा दर्शकहरूलाई तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। Thank you so much, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै फिल्मको रेस्पोन्स यति राम्रो आएको छ, सोचेको थिएन। जुन चाहिँ दिन असार 30 गते यति राम्रो रेस्पोन्स आएको, यति हुन्छ नि एउटा ब्रेक नै गर्न खालको त्यस्तो खालको जुन चाहिँ माया मैले पाएँ, एकदमै खुसी छु। हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु भयो हुन्छ नि। मलाई कतिले भन्नुहुन्थ्यो युट्युबमा सबभन्दा मेरो भिडियो आउने बित्तिकै सबभन्दा धेरै भ्युज जान्छ भनेर, मैले कहिले पनि होइन, म त जब फिल्ममा मेरो दर्शक मेरो लागि भनेर आउनुहुन्छ त्यो चाहिँ मेरो रियल भ्युवर्स भन्थेँ, तर सोचेको भन्दा धेरै माया पाएँ। Thank you so much. र यसरी नै मैले योभन्दा राम्रो मुभी लिएर आउनेछु, यो चाहिँ मेरो बाचा भयो। हुन्छ भएको छ, हुन्छ होइन। मेरो याद फेरि आउँछ कि आउँदैन त्यो चाहिँ अर्को पालि हेर्न पाइन्छ। त्यही नै।
हेर्नुहोस् कि चलचित्रको आएको सिक्वल बन्दैछ।
कहाँ यसो तपाईँले हेर्नु भएन लास्टमा मेरो कहाँ याद आयो, त्यो आयो त आएको छैन नि त, त्यसको लागि के हुन्छ त्यो फर्दर डेज थाहा भइहाल्छ।
तपाईँले चाहिँ जस्तो अब प्रत्यक्ष दर्शकसँग बसेर फिल्म हेरिरहनु भएको छ होइन, देशको विभिन्न सहरमा गएर के छ दर्शकहरूको प्रतिक्रिया?